हालेलुया। सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा सक्छौँ भने खडा हुनेछौँ। यो सुन्दर बिहानी हामी प्रभुलाई आराधना गर्नेछौँ, प्रशंसा गर्नेछौँ, किनभने हामी यसैको निम्ति सृजना गरिएको व्यक्तिहरू हौँ, मानिसहरू हौँ। हालेलुया। मैले एउटा कुरा के विचार गर्दै थिएँ भने, त्यो व्यक्तिले मात्रै प्रशंसा गर्न सक्दो रहेछ जो व्यक्ति परमेश्वरसँग जोडिएको छ, टाँसिएको छ। हालेलुया। किन बाइबलले पनि प्रष्ट भन्छ, दाखको बोटमा जति पनि हाँगाहरू जोडिन्छन् ती हाँगाले मात्र फल फलाउँछन्, तर नजोडिएको हाँगाहरूले कहिले पनि फल फलाउँदैनन्। अनि यदि हाम्रो जीवनमा हामी ख्रीष्ट येशूबाट हामी टाढिएका छौँ भने हामी कहिले पनि प्रभुको आराधना गर्न सक्दैनौँ। अनि यसै कारणले गर्दा प्रभुले हरेक व्यक्तिलाई भन्नुहुन्छ, मेरो नजिकमा आओ तिमीहरू, मेरो उपस्थितिमा आओ। उहाँले हामीलाई बाइबलमा प्रतिज्ञा गर्नुभएको छ, जहाँ मेरो नाउँमा दुई वा तीन भेला हुन्छौ म तिमीहरूको माझमा हुन्छु, म आउँछु है भनेर एकछिनबाट चाहिँ अलिकति ढिलो हुने रहेछ है भन्ने हुँदैन। परमेश्वरले चाहिँ जुन वचन उहाँको प्रतिज्ञा गर्नुभएको छ 100% गर्नुभएको छ। अनि हाम्रो बिचमा परमेश्वर हुनुहुन्छ। यसैको लागि हामी सृष्टि भएका छौँ। अनि यो बिहानी के तपाईँहरू तयार हुनुहुन्छ परमेश्वरको नाउँलाई उचाल्नको निम्ति? तयार हुनुहुन्छ? हुनसक्छ हाम्रो जीवनमा हाम्रो अगाडि हाम्रो समस्या, हाम्रो बिराम, हाम्रो अवस्था चाहिँ धेरै ठुलो होला। तर म जहिले पनि एउटा यो स्टेटमेन्ट जहिले पनि भन्ने गर्छु अनि म जहिले पनि रियलाइज गर्छु मेरो जीवनमा त्यो कुरा हुँदै गर्दाखेरि हाम्रो समस्याको पहाडलाई चाहिँ हामी जहिले पनि ठुलो बनाइरहेका हुन्छ, तर हाम्रो परमेश्वरलाई चाहिँ हामी हेरेर भन्नेछौँ, त्यो समस्या ठुलो भए पनि त्योभन्दा ठुलो चाहिँ मेरो परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। जब हामी त्यो मेन्टालिटी लिएर परमेश्वरको अगाडि आउँदछौँ नि, बाइबलले भन्छ दुष्ट चाहिँ गर्जने सिंह झैँ मात्रै उजी टुलाइ हिँड्छ, तर परमेश्वर चाहिँ यहुदाको सिंह हुनुहुन्छ। दुष्ट चाहिँ एक्टिङ गर्ने सिंह मात्रै हो, तर रियल सिंह चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। जीवित परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ। हाम्रो अवस्थालाई हामी पनि जान्दछौँ अनि तपाईँले पनि जान्नुहुन्छ। तर यो बिहानी पनि प्रभु हामी एउटै कुरो विश्वास गर्छौँ अनि एउटै कुरो भन्छौँ, हाम्रो समस्याभन्दा चाहिँ महान तपाईँ हुनुहुन्छ परमेश्वर। हामी तपाईँलाई हेर्दछौँ, तपाईँ कहाँ प्रभु आउँदछौँ। हाम्रो अवस्थाहरूलाई लिएर हामी जस्तो छौँ त्यस्तै तपाईँको अगाडि आउँदछौँ। तपाईँ परमेश्वरले नै आज यो बिहानी हाम्रो जीवनबाट महिमा लिनुहोस् प्रभु। हाम्रो अवस्थालाई, हाम्रो जीवनलाई हेर्ने हो भने त प्रभु तपाईँको महिमा गर्न योग्यका हामी छैनौँ, तर ख्रीष्ट येशू तपाईँको त्यो प्रेम, तपाईँको अनुग्रह, तपाईँको दया, तपाईँ परमेश्वरको रगतद्वारा प्रभु हामी ग्रहण योग्य भएका छौँ, तपाईँ परमेश्वरको सन्तान भएका छौँ। अनि यो बिहानी पनि प्रभु हामी खुलेआम तपाईँको उपस्थिति अगाडि आएर तपाईँको नाउँलाई हामी उचाल्न सक्दछौँ परमेश्वर। हामीमा तपाईँले त्यो अधिकार दिनुभएको लागि धन्यवाद छ परमेश्वर। तपाईँ उचालिनुहोस्, तपाईँलाई हाम्रो बिचमा हामी उचाल्दछौँ। तपाईँ महिमित बन्नुहोस् प्रभु हामी एक एकको जीवनबाट। जब हामी यो गीतहरू गाउँदै गर्छौँ प्रभु, हामी व्यक्तिगत जीवनमा अनि यो चर्चमा पनि प्रभु, परिवारमा पनि प्रभु, तपाईँको ठुलो साङ्लोहरू भाँचिएको, जुवाहरू भाँचिएको हामी घोषणा गर्छौँ प्रभु। तपाईँको शक्तिशाली काम हामी देख्न चाहन्छौँ परमेश्वर। किन तपाईँको वचनले भन्छ, जसले आराधना गर्छ उसले तपाईँको महिमा देख्नेछ, जसले आराधना गर्छ उसले छुटकारा पाउनेछ। किनभने प्रशंसाले चाहिँ हाम्रो जीवनमा छुटकारा, स्वतन्त्रता लिएर आउँदछ परमेश्वर। Thank you Jesus. सबै महिमा तपाईँलाई दिन्छौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। हालेलुया, हालेलुया। हामी यदि आत्मामा खुल्ला हुन चाहन्छौँ, स्वतन्त्र हुन चाहन्छौँ भने एउटै उपाय छ, प्रशंसा गर्नु। हालेलुया। तपाईँ एक्लो हुनुहुन्न, तपाईँले यो फिल नगर्नुहोस्, गीत आउँदैन मलाई, मलाई नाच्न पनि आउँदैन, केही पनि आउँदैन। तपाईँले यति विश्वास गर्नुहोस्, मसँग मेरो चर्च परिवार छ। हामी जब सबैजना मिल्छौँ नि, तपाईँले नजान्नु भएको व्यक्तिले पनि गाउँदै गर्दा जान्नेले गाए जस्तो देखिन्दछ। आमेन, आमेन।
हाम्रो गीतले पनि त्यही भन्छ, मेरो हृदय दस्तारे बाजा भनेर, मेरो जिब्रो भयो वीणा आज भनेर। तपाईँसँग मिठो स्वर नभए तापनि तपाईँको हात छ, तपाईँले हात ताली बजाउँदै, तपाईँ आनन्दित हुँदै, तपाईँ उफ्रँदै कराउँदै तपाईँ गाउनुहोस्। यसैबाट परमेश्वरले महिमा लिनुहुनेछ। आउनुहोस्, हामी सबै मिलेर यो गीतहरू गाउनेछौँ। हामी सबैले ताली बजाउँदै गाउनेछौँ है त। प्रशंसाको योग्य महान ईश्वर, आराधनाको योग्य महान प्रभु, प्रशंसाको योग्य महान ईश्वर, आराधनाको योग्य महान प्रभु, स्वर्गमा विराजमान हुनुहुने प्रभु, स्वर्गमा विराजमान हुनुहुने प्रभु, तपाईलाई प्रशंसा, तपाईलाई महिमा, तपाईलाई प्रशंसा, तपाईलाई महिमा। तपाईकै नाउँको प्रशंसा गर्छु, तपाईकै गुणको, तपाई नै राजा, तपाई नै प्रभु सम्पूर्ण संसारको। तपाईकै नाउँको प्रशंसा गर्छु, तपाईकै गुणको, तपाई नै राजा, तपाई नै प्रभु सम्पूर्ण संसारको। प्रशंसाको योग्य महान ईश्वर, आराधनाको योग्य महान प्रभु, प्रशंसाको योग्य महान ईश्वर, आराधनाको योग्य महान प्रभु, स्वर्गमा विराजमान हुनुहुने प्रभु, स्वर्गमा विराजमान हुनुहुने प्रभु, तपाईलाई प्रशंसा, तपाईलाई महिमा, तपाईलाई प्रशंसा, तपाईलाई महिमा। मेरो हृदय दस्तारे बाजा, मेरो हृदय दस्तारे बाजा, मेरो जिब्रो भयो वीणा आज, मेरो हृदय दस्तारे बाजा, मेरो हृदय दस्तारे बाजा, मेरो जिब्रो भयो वीणा आज। बजाउँछु धुन म येशूको लागि, गाउँछु नयाँ गीतमा। हे मेरो हृदय दस्तारे बाजा, मेरो जिब्रो भयो वीणा आज, मेरो हृदय दस्तारे बाजा, मेरो जिब्रो भयो वीणा आज। ताली बजाउँदै, नाच्दै रमाउँदै परमेश्वरको प्रशंसा गर्नेछौँ। हे! हे, हे! प्रशंसाको गीतले, धन्यवादको धुनले गुन्जौँ है स्वर्ग नै सारा। ज्योति एउटै येशू मुक्तिदाता। प्रशंसाको धुनले, धन्यवादको धुनले गुन्जौँ है स्वर्ग नै सारा। सारा ब्रह्माण्डमा एउटै छ ज्योति, एउटै येशू मुक्तिदाता। लौ है गाउँछौँ है कृतज्ञताको नाच, हल्लाउँदै हात सारा। हे मेरो हृदय दस्तारे बाजा, मेरो जिब्रो भयो वीणा आज, मेरो हृदय दस्तारे बाजा, मेरो जिब्रो भयो वीणा आज। एभ्रिवान ताली बजाउँदै, हल्का कम्मर पनि मल्काउँदै, नाच्दै रमाउँदै। यरीहोको पर्खाल ढल्दैछ हेर, प्रशंसाको हर झन्कारमा। लाल समुद्रमा बन्दैछ परमेश्वर हाम्रो सहारा। यरीहोको पर्खाल ढल्दैछ हेर, प्रशंसाको हर झन्कारमा। लाल समुद्रमा बन्दैछ बाटो, हाम्रो सहारा। आएको छ है छुटकाराको मौसम, विजयको घोषणा गर। सबैले हे, मेरो हृदय दस्तारे बाजा, मेरो जिब्रो भयो वीणा आज। मेरो हृदय दस्तारे बाजा, मेरो जिब्रो भयो वीणा आज। बजाउँछु धुन म येशूको लागि, गाउँछु नयाँ गीतमा। ए मेरो हृदय दस्तारे बाजा, मेरो जिब्रो भयो वीणा आज। मेरो हृदय दस्तारे बाजा, मेरो जिब्रो भयो वीणा आज। हालेलुया, हालेलुया। यो गीत गाउँदै गर्दाखेरि हामीले एउटै कुरोलाई याद गरौँ। हामी यस्तो अवस्थामा पुगौँला जुन अवस्थामा हामीसँग कुनै वाद्यवादन नहोला, कोयर ग्रुप नहोला, होइन? त्यतिखेर के गर्ने त भन्दाखेरि चाहिँ हामी आफै नै हाम्रो दस्तारे बाजा ताली बजाउँदै परमेश्वरलाई आराधना गर्न सक्दछौँ। आमेन, आमेन। बाइबलले भन्छ उहाँले चाहिँ साँचो आराधकहरूलाई चाहिँ खोज्नुहुन्छ। आमेन। आउनुहोस्, हामी केही क्षण हामीले आराधना गऱ्यौँ परमेश्वरलाई, हामीले उहाँ गीतहरू गाएर हामीले आराधना गरेका छौँ। एकैछिन हामी परमेश्वरको उपस्थितिभित्र हामी जानेछौँ। यो बिहानी पनि प्रभुको प्रेमको बारेमा, उहाँ कस्तो सुन्दर हुनुहुन्छ, उहाँले तपाईँ र मेरो जीवनमा के के गर्नुभएको छ, यी कुराहरूलाई हामी घोषणा गर्नेछौँ। यो चाहिँ नितान्त परमेश्वर र तपाईँभित्र, तपाईँ र परमेश्वरसँगको एउटा नितान्त सम्बन्धको हामी बखान गर्नेछौँ। आउनुहोस्, हामी सबै मिलेर मुख खोल्दै परमेश्वरलाई आराधना गर्नेछौँ। परमेश्वर, हामी तपाईँले विजय दिनुभएको छ। जुन दिन तपाईँ कलवरी क्रुसमा मर्नुभयो अनि 3 दिनसम्म तपाईँ आफ्नो जीवनमा रहनुभयो प्रभु, अनि 3 दिन पछाडि तपाईँ परमेश्वर जी उठ्नुभयो अनि तपाईँ आफैले भन्नुभयो पुनरुत्थान र जीवन म नै हुँ भनेर। अनि ती हरेक स्वर्गीय आशिषहरूको साँचो तपाईँले लिएर उठ्नुभयो प्रभु। अनि आज पनि जसले तपाईँको यो शक्तिको घोषणा गर्छ, जसले तपाईँको नाउँलाई प्रशंसा गर्छ, ती परमेश्वरका सन्तानहरूलाई त परमेश्वरले आशीर्वाद दिनुहुन्छ। तपाईँले आफ्नो आत्मा खन्याउनुहुन्छ, तपाईँ परमेश्वरले आफ्नो अभिषेक बगाउनुहुन्छ, अनि ती अभिषेकले, ती आशिषले हाम्रो जीवनमा नयाँ किसिमको छुटकारा लिएर आउँदछ। आउनुहोस् प्रियहरू, हामी सबै मिलेर यो बिहानी पनि परमेश्वरको शक्तिको घोषणा गर्नेछौँ। उहाँ चाहिँ जीवित हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ भन्ने कुरोलाई हामी सबै मिलेर घोषणा गर्नेछौँ। जसै तपाईँको शक्तिको घोषणा गर्छौँ, जसै तपाईँको नाउँको प्रशंसा गर्छौँ, तपाईँमा हाम्रो हृदय साँच्चै नै खुसी हुँदछ, तपाईँमा हामी रमाउँदछौँ परमेश्वर। तपाईँका प्रतिज्ञाले प्रभु हामीलाई जिउन सिकाउँदछ परमेश्वर। कहिले नत्याग्ने, कहिले नछोड्ने तपाईँको आफ्नो प्रतिज्ञा चाहिँ प्रभु साँच्चै नै हाम्रो जीवनमा हामी हरदम हर पल प्रभु तपाईँको बाटोमा हिँड्न हामीलाई तपाईँले सिकाउनुहुन्छ। तपाईँकोमा अधिकार छ सबै मुहारहरू खोल्ने, तपाईँ मात्र सिद्ध पवित्र। हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदा। हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदा। मुकुट पहिराउँछ थुमा तपाईँलाई, मुकुट पहिराउँछ थुमा तपाईँलाई। तपाईँकोमा अधिकार छ सबै मुहारहरू खोल्ने, तपाईँ मात्र सिद्ध पवित्र। हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदा। हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदा। हुन दुलही तपाईँको सदा, हुन दुलही तपाईँको सदा। प्रभु तपाईँकै दुलही हुनको निम्ति, तपाईँकै प्रजा हुनको निम्ति, अनि पनि फेरि पनि परमेश्वर तपाईँकै महिमा गर्नको निम्ति हामीलाई तपाईँले आफ्नो रगतले प्रभु धोइकन तपाईँले आफ्नो धार्मिकता हामीलाई तपाईँले दिनुभएको लागि धन्यवाद दिन्छौँ। फेरि पनि प्रभु तपाईँसँगको सम्बन्ध जोडिनको लागि प्रभु तपाईँको आफ्नो सन्तान हुनको निम्ति एउटा नयाँ जीवन प्रभु हामीलाई तपाईँले दिनुभयो। We thank you Lord. हामी तपाईँलाई महिमा दिन्छौँ यो बिहानी प्रभु। तपाईँको साँच्चै नै करुणाको, तपाईँको कृपाको हामी बयान गर्दछौँ परमेश्वर। तपाईँको शक्तिशाली कामको प्रभु हामी घोषणा गर्दछौँ परमेश्वर। धन्यवाद प्रभु। संसारमा रहँदा प्रभु हामीसँग विभिन्न जातहरू छन्, विभिन्न ठाउँहरू, विभिन्न भाषाहरू छन् प्रभु, तर तपाईँले एउटै पिताको सन्तान हुनको निम्ति तपाईँले बोलाउनु भएको लागि धन्यवाद छ प्रभु। Thank you Jesus. Christ येशूबाट तपाईँले दिनुभएको यो नयाँ करारको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ। अब म फेरि पापी हुँ भन्दै मैले प्रभु गुनासो गर्नु पर्दैन, किनभने तपाईँ ख्रिस्ट येशूको रगतले नै मलाई तपाईँले धर्मी बनाउनु भएको छ। मेरो कोही छैन भनेर प्रभु म गुनासो गर्नु पर्दैन, किनभने तपाईँ साँच्चै नै आफैले भन्नुहुन्छ तपाईँले कहिले पनि छोड्नुहुने छैन। तपाईँ हाम्रो पिता हुनुहुन्छ परमेश्वर। तपाईँको प्रेम साँच्चै नै गहिरो छ, तपाईँको प्रेम अति नै मिठो छ परमेश्वर। तपाईँका हर कुराहरू प्रभु अति नै आदर योग्यका छन् परमेश्वर। यो जीवनले प्रभु तपाईँकै सेवा गर्दछौँ। Thank you Jesus. यो बिहानी तपाईँ परमेश्वर आफ्नो वचनमा पक्का हुनुभएको कारणले गर्दा हाम्रो बिचमा हुनुहुन्छ। अनि प्रभु हाम्रो बिचमा हामीले गाउँदै गरेका गीत भजन कोरसहरूबाट प्रभु तपाईँले आफ्नो महिमा तपाईँ लिनुभएको छ परमेश्वर। हाम्रो जीवनमा फेरि पनि एउटा नयाँ बोल्डनेस तपाईँले दिनुभएको छ, एउटा नयाँ साहस, तपाईँको प्रेमको नयाँ एउटा ताजगी तपाईँले हामीलाई दिनुभएको छ परमेश्वर। जब जब हामी तपाईँको उपस्थितिमा आउँदछौँ, हाम्रो जीवनमा सकिँदै गरेको प्रभु आशाहरूलाई तपाईँ परमेश्वरले फेरि नयाँ बनाइदिनुहुन्छ प्रभु, नवीकरण गरिदिनुहुन्छ तपाईँले हाम्रो हरेक अवस्थाहरूलाई परमेश्वर। धन्यवाद, हामी तपाईँसँग जोडिन पाएका छौँ, हामी तपाईँ कहाँ रहन पाएका छौँ। किन तपाईँको आफ्नै वचनले भन्नुभयो, म तिमीहरूमा रहेँ भने अनि तिमीहरूमा म रह्यो भने तिमीहरूले फल फलाउनेछौ। तपाईँ परमेश्वर हामीमा हुनुहुन्छ, तर तपाईँ चाहनुहुन्छ हामी पनि तपाईँ कहाँ रहेको प्रभु, तपाईँका कुरामा रहेका, तपाईँको उपस्थितिमा रहेको। Thank you Jesus. आउनुहोस् हामी प्रभुलाई ठुलो ताली बजाउन धन्यवाद दिनेछौँ। तपाईँ चाहिँ जीवितहरूका परमेश्वर हुनुहुन्छ। तपाईँ हिजो आज अनि सदाको निम्ति एक समान रहनुहुने परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद र महिमा दिन्छौँ। यी सबै कुराहरूबाट तपाईँलाई जय जयकार, प्रशंसा, आराधना, धन्यवाद दिँदै आशिष चाहन्छौँ तपाईँकै पुत्र ख्रिस्ट येशूको नाउँमा, आमेन।